सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि फेरि आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। अनि आज हामी फेरि परमेश्वरले हाम्रो जीवनमा के कुरा सिकाउन गइराख्नु भएको छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि विशेष गरी म आज तपाईँलाई चर्चा गर्नु गइराखेको विषय चाहिँ प्रियहरू पाम सन्डेको विषयमा म तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छु। यसलाई नेपालीमा चाहिँ खजुरको आइतबार भनेर पनि भनिन्छ प्रियहरू। अनि यो आइतबार चाहिँ येशू ख्रीष्टको जीवनको अन्तिम आइतबार हो प्रियहरू। येशू ख्रीष्ट यो संसारमा बस्दै गर्दा उहाँको यात्रा चाहिँ अन्तिम यात्रा हो भनेर पनि म तपाईँलाई भन्न चाहन्छु। अनि येशू गालिल हुँदै, एरियो हुँदै, बेथनिया हुँदै उहाँ चाहिँ यरूशलेम जाँदै हुनुहुन्छ प्रियहरू। अनि येशू ख्रीष्ट उहाँको जीवनकालमा धेरैचोटि यरूशलेम जानुभयो, धेरैचोटि मानिसहरूलाई निको पार्नलाई, शिक्षा दिनलाई अनि भोजन गराउन पनि उहाँ गएको दिनमा जानुभएको थियो। विशेष गरी तर यो आइतबार चाहिँ, यो पाम सन्डेको दिन चाहिँ उहाँको लागि एकदमै विशेष छ प्रियहरू। किन भन्दा येशू ख्रीष्ट चाहिँ यो पटकको आइतबार चाहिँ नि प्रियहरू आफैलाई त्यो क्रुसमा बलिदान दिनको लागि जाँदै हुनुहुन्छ प्रियहरू। अनि तपाईँ र मैले हेऱ्यौँ भने प्रियहरू उहाँ चाहिँ नि गालिल हुँदै, बेथनिया हुँदै यरूशलेम जाँदै हुनुहुन्छ। उहाँ जब गालिल हुँदै, एरियो हुँदै जाँदै हुनुहुन्थ्यो, उहाँको यो अन्तिम यात्रामा चाहिँ उहाँले के कार्यलाई गर्नुभएको छ भन्दा नि प्रियहरू, उहाँले तपाईँ र मैले हेऱ्यौँ भने लुका 18 अध्यायमा त्यहाँनिर एकजना दृष्टिविहीनलाई उहाँले निको पार्नु भएको छ प्रियहरू। त्यसै गरी उहाँको यात्राले हेऱ्यौँ भने उहाँले एरियो भित्र आएर चाहिँ जकायसलाई भेट्नु भएको छ भने, त्यसै गरी उहाँ जाँदै गर्दा तपाईँ र मैले यूहन्नामा हेऱ्यौँ भने उहाँले लाजरसलाई मरेकोबाट जिउँदो बनाउनु भएको छ प्रियहरू। अनि विशेष गरी किन मान्छेहरू चाहिँ यरूशलेममा गइराखेका थिए भन्दै अनि विभिन्न कारणहरू हामी पाउँछौँ। येशू त्यो समयमा जाँदै गर्दा विशेष गरी धार्मिक परम्परा अथवा पर्वहरू मनाउनलाई धेरै इजरायलीहरू चाहिँ यरूशलेम जाने गर्थ्यो भने त्यति मात्र होइन, विशेष विशेष उत्सवहरू र विशेष अवसरहरूको लागि चाहिँ यरूशलेममा चाहिँ यहुदीहरू जाने गर्थ्यो प्रियहरू। अनि यो समय चाहिँ के भइराखेको छ भन्दा नि प्रियहरू, यो घटनामा चाहिँ धेरै यहुदीहरू चाहिँ यरूशलेममा गएको छ। किन भन्दै गर्दा चाहिँ पासोभर अथवा निस्तार चाड मनाउनको लागि भनेर हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, यरूशलेममा मान्छेहरू चाहिँ धेरैचोटि भेला हुन्थ्यो। पेन्टिकोसको दिनमा पनि नि यहुदीहरू चाहिँ विशेष गरी चाहिँ यरूशलेममा भेला गर्थ्यो। किन भन्दा चाहिँ उनीहरूले धेरैचोटि यो पर्वलाई चाहिँ 50 दिन पनि मनाउने गर्थ्यो भने अर्को तपाईँले हेर्नुभयो भने यरूशलेममा मान्छेहरू भेला हुनुको कारण चाहिँ छाप्रोबासको चाड पनि उनीहरूले मान्थ्यो प्रिय, फिस्ट अफ टाबरनाकल्स भनेर पनि हामीले थाहा गर्छौँ। अनि यो उनीहरूले किन मान्थ्यो भन्दा चाहिँ विशेष गरी परमेश्वरले गर्नुभएको आश्चर्य कामको लागि उहाँको सम्झना गर्दै उहाँलाई महिमा दिनको लागि पनि उनीहरूले यो छाप्रोबासको चाड मान्थ्यो प्रियहरू। त्यति मात्र होइन, यरूशलेमको मन्दिरमा पूजा गर्नलाई पनि उनीहरू धेरैचोटि जाने गर्थ्यो। विशेष गरी तपाईँ र मैले हेऱ्यौँ भने लुका 2:21-24 जब येशू ख्रीष्ट 8 दिनको हुनुहुन्थ्यो, उनीहरूले येशूलाई खतनाको लागि पनि यरूशलेमको मन्दिरमा लगेको हामी पाउँछौँ प्रियहरू। अनि त्यो समयमा येशू यरूशलेममा प्रवेश गर्ने कुरा अब म तपाईँलाई बताउन चाहन्छु। पाम सन्डेको विषयमा अब चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। अनि त्यो समयमा चाहिँ नि प्रियहरू, तपाईँ र मैले यो पाम सन्डेको विषयमा हेऱ्यौँ भने यहूदी पात्रो अनुसार चाहिँ निसान महिनाको 10 गते चाहिँ येशू क्रिस्ट चाहिँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। येशू क्रिस्ट चाहिँ यरूशलेम जाँदै हुनुहुन्छ। किन भन्दै गर्दा चाहिँ उहाँ चाहिँ आफूले आफूलाई बलिदान दिनको लागि प्रियहरू। अनि तपाईँ र मैले यो येशू यरूशलेममा प्रवेश चाहिँ नि प्रियहरू मत्तीको पुस्तकमा पनि पाउँछौँ हामीले 21 अध्यायमा भने, मर्कुसको पुस्तकमा पनि पाउँछौँ हामीले 11 अध्यायमा, त्यसै गरी लुकाको 19 अध्यायमा पनि तपाईँ र मैले यो पाम सन्डेको विषयमा अथवा येशू यरूशलेममा प्रवेशको विषयमा हामीले पाउँछौँ। तर मैले आज तपाईँहरूसँग चर्चा गर्नु लागेको चाहिँ यूहन्नाको पुस्तक 12 अध्यायको 12 देखि 20 हो प्रियहरू। अनि किन येशू यरूशलेममा जाँदै हुनुहुन्थ्यो भन्दा चाहिँ नि प्रियहरू, यरूशलेम चाहिँ परमेश्वरले चुन्नु भएको भूमि थियो। अनि यरूशलेममा हेरोद राजाले ठुलो मन्दिर बनाएको कारण चाहिँ मान्छेहरू चाहिँ मन्दिरमा परमेश्वरलाई उपासना गर्नलाई, आराधना गर्नलाई जान्थे भने, अनि अर्को कुरा चाहिँ प्रियहरू, इजरायलमा चाहिँ मसीह आउनुहुन्छ भन्ने कुरालाई धेरैचोटि बाइबलले हामीलाई बताउँछ भने इजरायलको इतिहास चाहिँ परमेश्वरसँगको करारको कुरा पनि हामीले थाहा पाएका छौँ प्रियहरू। इजरायल यस्तो देश हो जसलाई चाहिँ परमेश्वरले चुन्नु भएको देश हो प्रियहरू। अब म तपाईँहरूलाई यो कुरामा लान चाहन्छु। जब तपाईँले यूहन्नाको 12 अध्यायको 12 पदमा हेऱ्यौँ भने यस्तो लेखिएको छ, भोलिपल्ट चाडमा आउने ठुलो भिड येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्यो भनेको छ। अनि विशेष गरी यो ठुलो भिड भनेको चाहिँ को भन्दा नि चाहिँ नि प्रियहरू, तपाईँ र मैले सिधै बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर यरूशलेमवासीहरूको कुरा गर्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, येशूको अनुयायीहरूको कुरा गर्छ। त्यो ठुलो भिड भनेको चाहिँ अझ धेरै हामीले हेऱ्यौँ भने येशूको चमत्कार र येशूले गर्नुभएको शक्तिको विषयमा उनीहरूले सुनेको थियो र त्यो भिड त्यहाँनिर थियो। अझ धेरै मैले तपाईँलाई स्पष्ट बताउन चाहन्छु, त्यो समयमा चाहिँ यहुदीहरूको निस्तार चाड मनाउनको लागि चाहिँ धेरै 2 लाख भन्दा पनि धेरै यहुदीहरू चाहिँ यरूशलेममा भेला भएको थियो प्रियहरू। अनि त्यो भिडले येशू आउँदै हुनुहुन्छ भनेर जब सुन्यो, 13 पदमा आएर उनीहरूले के गर्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना, धन्य परमप्रभुको नाउँ आउने इजरायलको राजा भनेर उनीहरूले यहाँनिर कराइराखेको छ प्रियहरू। अनि येशूको जीवनमा हेर्नुभयो भने येशूले योभन्दा अगाडि कहिले पनि आफैलाई राजा भन्दै गर्दा उहाँले के गर्नुभएको छैन, भन्नुभएको छैन। तर यहाँनिर येशूले आफैलाई राजा भनेर सार्वजनिक रूपमा ती व्यक्तिहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ र त्यो व्यक्तिहरूले पनि के गर्दैछन्, चिनिराखेको छन् प्रियहरू। यहाँनिर खजुरको हाँगाहरू लिएर भनेको छ। अनि यहाँनिर खजुरको हाँगाहरूले चाहिँ के कुरालाई रिप्रेजेन्ट गर्छ भने नि प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ महिमाको रुख, यो चाहिँ एकदम अग्लो रुख हुन्छ भनेर तपाईँ र मैले थाहा गर्नुपर्छ भने यो खजुरको हाँगाले चाहिँ विजयको प्रतीकलाई पनि देखाउँछ प्रियहरू। अनि यो किन चाहिँ यसरी स्वागत गरिन्थ्यो भन्दा यहुदी कल्चरमा चाहिँ यसले चाहिँ धार्मिक र संस्कृतिको परम्परालाई यसलाई के गर्थ्यो भन्दा देखाउँथ्यो भने इस्राएलीहरूले चाहिँ के विश्वास गर्थे भने खजुरको पातले चाहिँ शान्ति, विजय, शुभकामनाको प्रतीक भनेर यसलाई हामीले लिन सक्छौँ प्रियहरू। अनि यो खजुरको हाँगाले के पनि कुरालाई देखाउँदो रहेछ भने नि प्रियहरू, विशेष गरी राजा र महान व्यक्तिको आगमनमा चाहिँ मानिसहरूले के गर्दो रहेछन्, खजुरको पत्ताहरू चाहिँ बाटोमा ओछ्याइदिँदो रहेछन् प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। यति मात्र होइन प्रियहरू, अनि उनीहरू चाहिँ कराउँदै के भनिराखेको छ भन्दा होसना भनिराखेको छ। नि होसनाको अर्थ चाहिँ के हो भन्दा चाहिँ प्रियहरू, हामीलाई बचाउनुहोस्, हामीलाई उद्धार गर्नुहोस् भन्ने यो प्रार्थना पनि हुँदो रहेछ। मानिसहरूले यसलाई एक प्रकारको प्रार्थना र उत्सवको रूपमा उच्चारण गर्दो रहेछन्। अझ तपाईँले लुकातिर मत्तीतिर हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भने ए दाउदको पुत्र इजरायलको राजा भनेको छ। यसको मतलब चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, येशू क्रिस्ट दाउदको पुत्र भन्दै गर्दा चाहिँ दाउद चाहिँ राजा थिए अनि राजाको पुत्र चाहिँ को हुन्छ भन्दा राजै हुन्छ। अनि यहाँनिर होसना भन्दै गर्दा चाहिँ मानिसहरूले येशू परमेश्वरको पुत्र उद्धारकर्ता भनी त्यो समय स्वीकारेको पनि हामी पाउँछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले अझै हेऱ्यौँ भने परम धन्य प्रभुको नाम आउने इजरायलका राजा भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। धन्य प्रभुको नाम भन्दै गर्दा चाहिँ के कुरालाई हामीले यहाँनिर थाहा गर्छौँ भने नि प्रियहरू, यस वाक्यले चाहिँ येशू क्रिस्ट मसीह हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ ती भिडहरूले के गरिराखेको थिए, विश्वास गरिराखेको थिए प्रियहरू। त्यति मात्र होइन, इजरायलको राजा भनेर यहाँनिर उनीहरूले घोषणा गरेको छ प्रियहरू। इजरायलको राजा भनेर उनीहरूले सम्बोधन गर्नु भनेको चाहिँ नि यो धार्मिक र राजनीतिक महत्त्व एकदमै बोकेको थियो। उनीहरूले के चाहिँ विश्वास गरिराखेको थिए भन्दा नि प्रियहरू, अब येशू क्रिस्टले चाहिँ रोमी शासकलाई र रोमी साम्राज्यलाई सका पार्नुहुन्छ र फेरि पनि इजरायलको पुनः स्थापित गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गरिराखेको थिए प्रियहरू। उनीहरू यति साह्रो विश्वास गरिराखेको थिए प्रियहरू, उनीहरूले नि येशू क्रिस्ट चाहिँ पुरानो करारमा अगमबाडी गरेको मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गरिराखेको थियो। त्यही भएर उनीहरूले चाहिँ के भन्दैछ भन्दै गर्दा चाहिँ नि प्रियहरू, इजरायलको राजा भनेर उनीहरूले घोषणा गर्दैछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब तपाईँ र मैले यूहन्ना 12 अध्यायको 13 हेऱ्यौँ भने यो कुरालाई हामीले पाउँछौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले जसरी यूहन्ना 11 अध्यायको 35 पदमा हेऱ्यौँ भने येशू रुनु भएको कुरा हामी पाउँछौँ नि। हामीले धेरैचोटि त्यो कुरालाई हामीले हृदयमा राखी पनि राखेको हुन्छ प्रियहरू। तर तपाईँलाई यो भनिदिउँ, येशू क्रिस्ट चाहिँ त्यहाँ मात्र रुनु भएको छैन प्रियहरू। कतिचोटि हामी येशू रुनुभयो भनेर यूहन्ना 11 अध्यायको 35लाई मात्र हामीले जोड दिइराखेको हुन्छौँ। तर तपाईँ र मैले लुका 19:41लाई हामीले हेऱ्यौँ भने नि प्रियहरू, त्यहाँनिर यरूशलेमको अवस्थालाई देखेर येशू रुनु भएको छ। यरूशलेममा कस्तो अवस्था आउँदैछ भनेर उहाँले अगमबाडी पनि गर्नुभएको छ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, यहाँनिर सबैजना मान्छेहरू के हुँदैछन्? खुसी हुँदैछन्। यहाँनिर सबैजना मान्छेहरूले येशूलाई जय जयकार गर्दैछन्। अझ खजुरको पातहरू होइन, लुगाहरू ओछ्याएर भन्ने कुरा हामी पाउँछौँ। तर यहाँनिर चाहिँ नि तपाईँले लुकाको 19:41 हेर्नुभयो भने चाहिँ येशूले इजरायलको अवस्थालाई देख्दै गर्दा उहाँ चाहिँ रुनु भएको छ प्रियहरू। उहाँ धेरै रुनु भएको छ। उहाँले चाहिँ इजरायलमा आउने अवस्थाको लागि अगमबाडी पनि गर्नुभएको कुरा हामी पाउँछौँ। तपाईँ र मैले लुका 19:41-42 तपाईँ र मैले हेऱ्यौँ भने, अनि म यहाँदेखि के भन्न चाहन्छु भन्दा नि, येशू जब यरूशलेममा प्रवेश गर्नुभयो त्यहाँनिर मान्छेहरूले एकदमै धेरै उहाँलाई उत्सव मनाएका छन्। मान्छेहरू एकदमै खुसी भएका छन्। किन भन्दै गर्दा चाहिँ नि येशू क्रिस्ट त्यही व्यक्ति हुनुहुन्छ जसले लाजरसलाई जीवित पार्नुभयो भन्ने कुराहरू उनीहरूले के गरेको छ, थाहा पाएको छ प्रियहरू। यति मात्र होइन, तपाईँले यूहन्नाको 12-14 हेर्नु भने यसो लेखेको छ, अनि गधाको एउटा बछेडा भेट्टाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रो राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भन्ने कुरालाई यहाँनिर बताएको छ। धेरैचोटि तपाईँ र मैले सुनेका छौँ होला, येशू क्रिस्ट एउटा गधाको बछेडामा चढेर किन आउनु पर्यो भन्ने कुरा तपाईँ र मैले धेरैचोटि प्रचार गरेका छौँ होला, धेरैचोटि मान्छेहरूलाई सुनाएका छौँ होला प्रियहरू। तर यसको म वास्तविकता तपाईँलाई बताउन चाहन्छु। तपाईँ र मैले मत्ती, मर्कुस, लुकातिर हेऱ्यौँ भने येशू जब यरूशलेममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नि उहाँको चेलाहरूलाई उहाँले यसो भन्नुहुन्छ, अहिलेसम्म कोही नचढेको गधाको बछेडा लिएर आऊ भनेर उहाँले भन्नुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, येशू क्रिस्ट गधामा चढेर जानु पर्नेछ भन्ने कुरा चाहिँ जकरियाले 9:9 चाहिँ के गरिसकेका छन्, अगमबाणी गरिसकेको छन्। यसरी तपाईँ र मैले जकरिया 9:9 यसरी लेखेको पाउँछौँ, हे सियोनको छोरी खुब रमाऊ, हे यरूशलेमको छोरी जोडसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्म आत्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ प्रियहरू भनेर यहाँनिर हामी पाउँछौँ। अनि यो कुरा त्यहाँनिर आउने 2 लाख इजरायलीहरूलाई चाहिँ के थियो, थाहा थियो। येशू क्रिस्ट गधामा चढेर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ जकरियाको पुस्तकबाट चाहिँ पढिसकेको थियो। जब यो कुरा उनीहरूले देखे, यो देख्दै गर्दा चाहिँ उनीहरूले परमेश्वरलाई चाहिँ के गरेका छन्, उचालेको छन्, परमेश्वरलाई चाहिँ महिमा दिएको छन्, परमेश्वरलाई चाहिँ यरूशलेममा राजाको रूपमा उनीहरूले चाहिँ प्रवेश गराएका छन् प्रियहरू। यति मात्र होइन प्रियहरू, गधाको बछेडाले पनि अर्थ राख्दछ। जसरी घोडाले चाहिँ लडाइँ गर्नको लागि अर्थ राख्दछ भने गधाले चाहिँ नि शान्ति र विनम्रताको के अर्थ राख्दछ प्रियहरू। जब तपाईँ र मैले प्राचीन समयमा जब इजरायलमा तपाईँ र मैले हेऱ्यौँ भने राजा र रानीहरूले चाहिँ गधामा चढेर के गर्थे, सवार गर्थे। अनि त्यो कुराले चाहिँ के पनि देखाउँथ्यो भन्दा चाहिँ नि प्रियहरू, म चाहिँ शान्ति ल्याउनलाई आएको, म चाहिँ मानिसलाई प्रेम गर्नलाई आएको हो भन्ने कुरालाई पनि यो कुरालाई हामीले बुझ्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले यो कुरालाई बुझ्छौँ, जुन कुरा चाहिँ येशूले पाम सन्डेमा गर्नुभयो, उहाँ चाहिँ गधामा चढेर के गर्दै हुनुहुन्छ, यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। अनि धेरै मान्छेले के सोचिराखेको छन् भन्दा नि येशूले चाहिँ सबै रोमी शासकहरूलाई, सेनाहरूलाई चाहिँ खत्तम गरिकन इजरायलको पुनर्स्थापित गर्छ भनेर सोचिराखेको छन् प्रियहरू। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ नि येशूको चेलाहरूले पनि के गर्दैछन्, यो कुरालाई देखिराखेको छन्, तर उनीहरूले बुझ्न सकेको छैन। जब उहाँ चाहिँ यरूशलेममा प्रवेश गर्नुभयो, यरूशलेममा चाहिँ हलचल भइराखेको कुरा चाहिँ हामीले पाउँछौँ। यति साह्रो हलचल भइराखेको छ। यहाँनिर पुजारीहरू र प्रियहरू फरिसीहरूले चाहिँ भनिराखेको छन्, यसले त संसारै हल्लाइसक्यो भन्ने कुराहरू पनि त्यहाँनिर भनेको कुरा हामी पाउँछौँ प्रियहरू। अनि तपाईँ र मैले यूहन्ना 12 अध्यायको 16 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, यी कुराहरू उहाँको चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएको थियो र यी काम उहाँको निम्ति तिनीहरूले गरेको हुन् भन्ने कुरा तिनीहरूले सम्झे प्रियहरू। यूहन्ना 12 अध्यायको 16 पदमा आएर हामीले हेऱ्यौँ भने यहाँनिर चेलाहरूले चाहिँ के कुरा चाहिँ सम्झिराखेको छन् भन्दा चाहिँ शारीरिक राज्यको कुरालाई उनीहरूले बुझिराखेको छन्। उनीहरूले पनि के सोचिराखेको छन् भन्दा चाहिँ येशू क्रिस्टले इजरायलमा भएका सम्पूर्ण रोमी शासकहरूलाई चाहिँ निम्त्यान्न पार्नुहुन्छ र उहाँ आफू राजा हुनुहुन्छ अनि हामी धेरै फाटका मन्त्रीहरू हुनेछौँ भन्ने कुराहरू उनीहरूले बुझिराखेको रहेछ प्रियहरू। तर यहाँनिर नि येशू क्रिस्टले शारीरिक राज्यको कुरा गरिराख्नु भएको छैन, यहाँनिर उहाँले आत्मिक राज्यको कुरा गर्दै हुनुहुन्छ र उहाँ चाहिँ आत्माको राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले 17 हेऱ्यौँ भने उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पर्नु हुँदा उहाँको साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिनै रहेका रहेछन् प्रियहरू। अनि यो कुरा चाहिँ के हामी यहाँनिर पाउँदैछौँ भन्दा उहाँ यरूशलेमभित्र गइसक्नु भएको छ। लाजरसलाई कसरी परमेश्वरले मृतदेखि जीवित पार्नुभयो भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि लाजरसलाई जीवित पार्नु भयो भनेर सुन्ने भिडहरू, देख्ने भिडहरू चाहिँ गवाही नै दिइराखेको छ। येशू चाहिँ शक्तिशाली हुनुहुन्छ। येशूले जसरी लाजरसलाई मरेकोबाट जिउँदो पार्नुभयो, त्यसरी नै उहाँले रोमी शासकहरूलाई त्यो पासा पल्टाएर इजरायलको राज्यलाई पुनः स्थापित गर्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरिराखेको छ प्रियहरू। अनि तपाईँ र मैले 18 आएर हेऱ्यौँ भने यहाँनिर के छ, उहाँले यो चिन्ह गर्नुभएको थियो भने सुन्नेको भिडले पछि उहाँलाई भेट्न गएको थियो भन्ने कुरा। अनि जतिजनाले लाजरसलाई मृतबाट जीवित पार्नुभयो भन्ने कुरा जतिजनाले सुनेको थिए, येशूलाई उनीहरू पनि भेट्न गएको कुरा हामी यहाँनिर पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, यहाँनिर यस्तो भइराखेको छ प्रियहरू, यी कुरा हुँदै गर्दा येशू शक्तिशाली रूपमा चाहिँ यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ पाम सन्डेमा। तब फरिसीहरूले एक अर्कालाई भन्न लागे, हेर तिमीबाट केही हुने होइन, देख्दछौ संसार नै त्यसको पछि लागिसकेको छ भनेर यहाँनिर हामी पाउँछौँ प्रियहरू। यसको मतलब चाहिँ त्यो समयमा यरूशलेममा निस्तार चाड मनाउन आउने जति पनि यहुदीहरू थिए, अन्य जातिहरू थिए, उनीहरूले चाहिँ येशूलाई पछ्याइराखेको र येशूको बढाइ गरिराखेको कुरा हामी यहाँनिर पाउँछौँ। अनि यो घटनाबाट हामीले के थाहा पाउँछौँ भन्दा चाहिँ नि प्रियहरू, येशूको प्रवेश चाहिँ नि उहाँको बलिदानको तयारी हुँदैछ। त्यो प्रवेशले चाहिँ उहाँलाई चाहिँ बलिदानमा जानको लागि के गर्दैछ, तयारी गर्दैछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यो व्यक्तिहरू नै हो जसले येशू क्रिस्टलाई क्रुसमा टाङ्नु पर्छ भन्ने व्यक्तिहरू पनि यही व्यक्ति नै हो। किन भन्दै गर्दा नि प्रियहरू, तपाईँ र मैले यरूशलेमको येशूको समयको त्यहाँनिर मानचित्र अथवा म्याप हेऱ्यौँ भने त्यहाँनिर कस्तो थियो भन्दा चाहिँ येशू जब यरूशलेम प्रवेश गर्नुहुन्छ यरूशलेमको गेटबाट, त्यहाँनिर दाहिने साइडमा चाहिँ नि प्रियहरू त्यहाँनिर रोमीहरूको ब्यारेक थियो भने देब्रे साइड चाहिँ यरूशलेम मन्दिर थियो, जुन मन्दिरलाई चाहिँ हेरोद राजाले बनाएको थिए। यरूशलेम मन्दिर चाहिँ त्यो समयको एकदमै ठुलो मन्दिर थियो। अनि यो व्यक्तिहरूले चाहिँ राजाले चाहिँ अब के गर्छ, हामीलाई पुनः स्थापित गर्छ भन्ने व्यक्तिहरू थिए यही व्यक्तिहरू। तर येशू के गर्नुहुन्छ भन्दै गर्दा नि उनीहरूले चाहिँ के सोचेको थियो भन्दा दाउदले चाहिँ हतियारले चाहिँ के गर्छ, राज्यलाई पुनः स्थापित गर्छ भनेर उनीहरूले विश्वास गरेको थिए। तर येशू रोमीहरूको ब्यारेकमा नगइकन चाहिँ उहाँ चाहिँ मन्दिरमा जानुभएको छ। जब उहाँ मन्दिरमा जानुहुन्छ प्रियहरू, मन्दिरमा जाँदै गर्दा चाहिँ नि उहाँले त्यहाँ मन्दिरमा भएका बेचबिखनका कुराहरू, टेबलहरू सबै पल्टाइदिनु हुँदै गर्दा चाहिँ पुजारी र फरिसीहरू चाहिँ उहाँको विरुद्धमा उठेको छ प्रियहरू। अनि यही मान्छेहरू चाहिँ जसले चाहिँ येशूलाई क्रुसमा टाङ्नुपर्छ भनेर भनेको छ। अनि यो पाम सन्डेबाट चाहिँ हामी के सिक्न सक्छौँ भन्दा नि प्रियहरू, हामीहरूले हाम्रो जीवनमा येशूलाई स्वागत मात्र गर्ने होइन, तर हाम्रो जीवनमा हाम्रो येशूलाई हामीले राज्य गर्न दिनु आवश्यक छ प्रियहरू। त्यो पनि कस्तो राज्य भन्दा चाहिँ प्रियहरू, आत्मामा उहाँले हाम्रो जीवनमा राज्य गरेको हामीले चाह गर्नुपर्छ। किन भन्दै गर्दा नि उहाँको प्रेमले चाहिँ तपाईँ र मलाई जितेको छ। तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ यरूशलेम जाँदै हुनुहुन्छ बलिदान हुनको लागि। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि विशेष गरी यही कुरालाई चाहिँ हामीले पाम सन्डे भनेर भन्दछौँ। यही कुरालाई चाहिँ नि हामीले येशूको यरूशलेममा प्रवेश भन्दछौँ। यो आइतबार चाहिँ उहाँको जीवनको अन्तिम आइतबार हो प्रियहरू। अनि यही आइतबार हो जुन आइतबारले उहाँलाई बलिदानको लागि तयारी गर्यो। अनि यो म्यासेजबाट म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु प्रियहरू, हामीहरू चाहिँ येशूलाई प्रेम गर्छु भन्ने मात्र होइन, साँच्चै नै उहाँलाई प्रेम गर्ने व्यक्ति तपाईँ र म हुन आवश्यक छ प्रियहरू। अनि तपाईँहरू सबैजनालाई यो पाम सन्डेको दिनमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।